पोखरामा करोडौं पर्यटक आउनु पर्थ्यो, त्यो संरचना छ, तर न अन्तर्राष्ट्रिय एयरपोर्ट छ न विमान अवतरण हुन्छ। कस्तो एयरपोर्ट बनाउनु भयो तपाईँले? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस् त, कस्तो समस्या छ।
हामीले विभिन्न खालका प्रयत्नहरू गरिरहेका छौँ। जस्तो हाम्रो नेपालमा भएको हिमालयन एयरलाइन्स, उसले चाहिँ पोखरादेखि लासा फ्लाइटका लागि अहिले एउटा तयारी गर्दैछ। सम्भवतः त्यो फ्लाइट सञ्चालनमा आउँछ। अरू क्षेत्रमा पनि तपाईँलाई थाहा छ, हामीले पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सहुलियतका प्याकेजहरू हामीले घोषणा गर्यौं। त्यसपछि भैरवालाई केही चलायमान बनाउन सफल भएका छौँ। पोखरामा त्यो देखिएको छैन। विशेष गरी चीनतिरबाट केही ठाउँबाट, गुन्जाओबाट, कुनमिनबाट केही चार्टर फ्लाइटहरू भए पनि थप हुन सकेको छैन, नियमित फ्लाइट हुन सकेका छैनन्। नियमित फ्लाइट सञ्चालन गर्ने सन्दर्भमा हाम्रै आफ्नै एयरलाइन्सहरू, नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्सलाई सिम्बोलिक रूपमै भए पनि केही ठाउँहरूमा सञ्चालन गर्नुहोस् भनेर भनेका छौँ। त्यही आधारमा चाहिँ हिमालयनले पोखरा लासाका लागि अहिले प्रस्ताव अगाडि बढाएको छ।